पूर्व राजा र उनका समर्थकका गतिविधिहरू बढ्दै जाँदा अहिले शीर्ष नेताहरूको मन पनि खलबलिँदै गएको छ। नेताहरूका प्रत्येक भाषणमा पूर्व राजालाई चुनाव लड्न आउन चेतावनी दिने, मसान पुगेको प्रेत फर्किँदैन जस्ता अभिव्यक्ति आउनुले पनि प्रजातन्त्र दिवसका दिन दिएको अभिव्यक्तिले अहिले पनि नेताहरूको निद हराम गरिदिएको पुष्टि हुन आउँछ। यति मात्रै होइन, विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफ्नै घरमा पत्रकार सम्मेलन गरी अराजक गतिविधि दिँदा पनि अहिलेको प्रशासनले केही गर्न नसक्नु, पूर्व राजा उपस्थित कार्यक्रममा श्रीमान गम्भीरको राष्ट्रिय गान बज्दा पनि प्रशासनले कानमा तेल हालेर बस्नुले खै के सन्देश दिन्छ कुन्नी? यहाँ हामी पूर्व राजाले किन त्यस्तो अभिव्यक्ति दिए भनेर भन्न खोजिरहेका छैनौँ। गणतन्त्र किशोर अवस्थामै हुँदा किन जनतामा वितृष्णा बढिरहेको छ? नेताहरू जनताका वितृष्णा कम गर्नुको साटो किन पूर्व राजाको अभिव्यक्तिमाथि खनिरहेका छन् भन्ने प्रश्न हो। नमस्कार, न्युज इन नेपालको हट न्युज एक्सप्रेसमा स्वागत छ। हट न्युज एक्सप्रेस सुरु गरौँ पूर्व राजाको भोलि हुने कार्यक्रम सम्बन्धी प्रसङ्गबाट। आइतबार पूर्व राजा पोखराबाट काठमाडौँ फर्किँदैछन्। प्रजातन्त्र पुनर्स्थापना पक्षधरहरूले पूर्व राजाको स्वागतका लागि निकै तामझाम गरिरहेका छन्। आइतबार हुने राजतन्त्र पुनर्स्थापना पक्षधरहरूको भेलामा 10,000 मान्छे उपस्थित हुने गृह मन्त्रालयले आकलन गरेको छ। पोखरामा बसिरहेका पूर्व राजा ज्ञानेन्द्र शाह भोलि फर्किने क्रममा उनको स्वागतका लागि ठूलो मास देखाउने तयारी समर्थकहरूले गरिरहेका छन्। राप्रपा दुर्गा प्रसाई सहितका राजतन्त्र पुनर्स्थापना पक्षधरहरूले राजाको स्वागतलाई भव्य बनाउने तयारी अगाडि बढाइरहेको अवस्थामा गृह मन्त्रालयले 10,000 मान्छेको उपस्थिति हुने आकलन गरेको हो। तर राजतन्त्र पुनर्स्थापना पक्षधरहरूले भने राजाको स्वागतमा हजारौं उपस्थित हुने दावी गरेका छन्। पोखराबाट पूर्व राजा दिउँसो फर्किने क्रममा सीमित व्यक्तिहरूलाई मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जान दिने र बाँकी समर्थकलाई गौशाला, तीनकुने, भीमसेन गोला जस्ता क्षेत्रमै रोक्ने गृह मन्त्रालयको तयारी छ। तयारीका बारेमा जानकारी दिन र राजतन्त्र पुनर्स्थापना पक्षधरहरूको भेलालाई उत्तेजित हुन नदिन गृह मन्त्रालयले आयोजकहरूसँग छलफल पनि गरिरहेको छ। गृह मन्त्रालय स्रोतका अनुसार भेलालाई नियन्त्रण गर्न वा ठूलो बल प्रयोग गर्ने पक्षमा अहिले सरकार छैन। गृहमन्त्री रमेश लेखक खुकुलो ढंगले नै पूर्व राजा पक्षधरहरूलाई सडकमा आउन दिनुपर्ने पक्षमा छन्। पूर्व राजाको पक्षमा दिनदिनै जनमत बढ्दै गएपछि राजनैतिक रूपमा पनि उनीसँग संवाद अगाडि बढाउनु पर्ने आवाज सत्तारूढ दलभित्रैबाट उठ्न थालेको छ। राजतन्त्रको अन्त्यपछि पूर्व राजालाई राजनैतिक रूपमा निषेध र बेवास्ता गर्दै आएका दलहरू पहिलो पटक राजासँग संवाद गर्नुपर्ने र मध्यमार्गी बाटो अपनाउनु पर्ने मान्यतामा काङ्ग्रेस एमालेभित्र आवाज उठ्न थालेको हो। यसैबीच राजतन्त्र पुनर्स्थापना पक्षधरहरूको आवाज ठूलो भइरहेको अवस्थामा भारतको अतिवादी समूह राष्ट्रिय स्वयंसेवक संघले पनि नेपालमा आफ्ना गतिविधि विभिन्न माध्यमबाट अघि बढाएको छ। आरएसएसले नेपालमा हिन्दू गणतन्त्र र मुस्लिम विरोधी एजेन्डालाई बोकेर आफ्ना गतिविधि अघि बढाइरहेको सुरक्षा स्रोतको दावी छ। अबको पालोमा पूर्व राजाबारे पूर्व प्रधानमन्त्री र गृहमन्त्रीले के भने भन्ने प्रसङ्ग जोड्दैछौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजाले विगतमा ठूलो मूर्खता गरेको र अहिले फेरि त्यस्तो गरे सह्य नहुने चेतावनी दिएका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियानका क्रममा रौतहट पुगेका उनले पूर्व राजालाई जबरजस्ती नगर्न चेतावनी दिएका हुन्। पूर्व राजाले विगतमा ठूलो मूर्खता गरेका छन्, फेरि पनि मूर्खता गएको पाइए सबै सखाप नपरुन् भन्ने चाहन्छु भनेर उनले अभिव्यक्ति दिएका हुन्। उनले नेपाली जनताले उदारताका साथ कारवाही गर्नुको साटो आरामले बस्न दिएको उल्लेख गर्दै जनता र हामीले देखाएको उदारतालाई कमजोर नठान्न पनि सुझाव दिएका छन्। अध्यक्ष प्रचण्डले पूर्व राजालाई राजनीति गर्न मन छ भने पार्टी खोलेर चुनाव लड्न र जित्न चुनौती दिएका छन्। हेर्नुहोस् उनको भनाई जस्ताको त्यस्तै।
अब यदि राजालाई राजनीति नै गर्न मन लागेको हो भने पार्टी खोले हुन्छ, किनभने नेपाली जनताले उदारतापूर्वक त्यति बेला उनलाई कारवाही गर्नुको सट्टा आरामसँग बस्न दिएको चाहिँ उदारतालाई, जनताको हामीहरूको उदारतालाई राजाले कमजोरी सम्झेर चाहिँ राजनीति गर्न खोजेको हो भने उहाँ पार्टी खोलेर चुनाव लड्न आयो हुन्छ, चुनाव जिते हुन्छ। त्यो अधिकार हाम्रो संविधानले दिएको छ। जबरजस्ती गर्न खोजियो भने नेपाली जनतालाई यो सही हुन्न। मैले पहिला पनि भनेको छु, ज्ञानेन्द्रले पहिला पनि केही ठुल्ठुला गल्ती गरेका छन्। मैले त मूर्खता नै गरेको देख्छु ज्ञानेन्द्रले, अहिले धेरै नभनौँ। अब फेरि अर्को मूर्खता गरेर आफ्नो चाहिँ रहेको ऊ पनि सबै सखाप पार्ने गल्ती नगरून् भन्ने म चाहन्छु।
यस्तै गृहमन्त्री रमेश लेखकले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पार्टी खोलेर जनताको बीचमा जान चुनौती दिएका छन्। ड्युटी पुगेका गृहमन्त्री लेखकले सञ्चारकर्मीहरूसँग कुरा गर्दै राजतन्त्र फर्किने कुनै सम्भावना नभएको बताए। उनले भने, आन्दोलनबाट फालिएपछि त्यसै देशमा राजा बसेको उदाहरण कमै हुन्छ। अन्य देशमा राजा यसै देशमा बस्ने नागरिकका सबै अधिकार उपयोग गर्ने, राज्यले सुरक्षा प्रदान गर्ने र लोकतन्त्रको सबै आधार उपभोग गरेर बस्न पाउने उदाहरण पनि कम देखिन्छ। उनले नेपालमा उदार लोकतन्त्र भएकै कारण पूर्व राजाले नागरिकको हैसियतमा आफ्नो सबै अधिकार लिएर बस्न पाएको बताए। उनले भने, तर हाम्रोमा संयमित उदार लोकतन्त्र छ। पूर्व राजाले देशभित्र नागरिकको रूपमा सबै अधिकार प्रयोग गरेर बस्नु भएको छ। यो लोकतन्त्र विरुद्ध अरू कुनै निरङ्कुशता स्वीकार्य हुँदैन। अहिले केही हल्ला भइरहेको छ, षड्यन्त्रको कोसिस पनि भइरहेको छ, तर त्यो सफल हुँदैन। निरङ्कुश राजतन्त्रबाट जनताबाट निर्वाचित हुने आम नागरिकको छोरो राष्ट्रपति हुने व्यवस्था कसैले उल्ट्याउन नसक्ने पनि उनले जिकिर गरेका छन्।
गणतन्त्रको विकल्प राजतन्त्र हुनै सक्दैन। लोकतन्त्रको विकल्प कुनै निरङ्कुशता हुन सक्दैन। हेर्नुहोस्, लोकतान्त्रिक व्यवस्था भनेको कस्तो व्यवस्था हो भने तपाईँले संसारभरिका उदाहरण हेर्नुभयो भने आन्दोलनबाट क्रान्तिबाट फालिसकेपछि त्यसै देशमा राजा बसेको उदाहरण कम देखिन्छ, कम छ संसारभरि। जुन देशमा राजा आन्दोलन र क्रान्तिबाट फालिन्छन् राजतन्त्र, फेरि राजा त्यसै देशमा बस्ने, नागरिकका सबै अधिकारहरू उपभोग गर्ने, राज्यले सुरक्षा प्रदान गर्ने र अत्यन्त चाहिँ त लोकतन्त्रका सबै आधारभूत स्वतन्त्रताहरूलाई उपभोग गरेर बस्न पाउने उदाहरण कम देखिन्छन्, फेरि भन्दैछ। तर हाम्रो लोकतन्त्र यति उन्नत, यति संयमित र यति आदर्श लोकतन्त्र हामी कहाँ छ कि हाम्रो पूर्व राजाले अहिले देशभित्र नागरिकका रूपमा सम्पूर्ण अधिकारको उपभोग गरेर बस्नु भएको छ। हो, यो लोकतन्त्रको चरित्र हो। त्यसो भएको हुनाले यो लोकतन्त्रका विरुद्धमा अरू कुनै निरङ्कुशता, एकछिनका लागि केही साथीहरूले हल्ला गरिरहनु भएको छ, गरिरहनु होला, लोकतन्त्रका विरुद्ध षड्यन्त्र यो देशमा निरन्तर हुँदै गरेको छ, षड्यन्त्र गर्ने कोसिस होला, तर त्यो षड्यन्त्र काम लाग्दैन, त्यो हल्ला काम लाग्दैन। किनभने मैले के भन्ने गरेको छु भने समाज विकासको विज्ञानले के भन्छ भने समाज अगाडि बढिसकेपछि फर्किँदैन। निरङ्कुशताबाट लोकतन्त्रमा आएको हो नेपाली समाज, अनि फेरि निरङ्कुशतातर्फ फर्किन्छ। राजतन्त्र, निरङ्कुश राजतन्त्रबाट जनताबाट निर्वाचित हुने आम नागरिकको छोरो राष्ट्रपति हुने गणतन्त्रको व्यवस्थामा आएको हो नेपाल, फेरि फर्किन्छ। त्यसो भएको हुनाले यस्तो खालको चाहिँ त भ्रममा हामी पर्नुहुन्न। गणतन्त्रका विरुद्धमा राजतन्त्र आउने सम्भावना रहँदैन। हो, पूर्व राजाजीलाई सबै खालका स्वतन्त्रता उपभोग गर्ने अधिकार छँदैछ, पार्टी खोल्ने स्वतन्त्रता छ, चुनाव लड्ने स्वतन्त्रता छ। त्यसकारण गणतन्त्रलाई फारेर सुटुक्क षड्यन्त्रमूलक ढङ्गले राजतन्त्र फर्काउला भन्दा बरु चाहिँ त पार्टी खोलेर जनताका बीचमा खुला छलफल गरौँ त। गणतन्त्र किन राम्रो, राजतन्त्र किन नराम्रो, नेपाली जनताले किन राजतन्त्र फाले, किन गणतन्त्र ल्याए, खुला जनताका बीचमा छलफल गरौँ न त। आउँ, राजनीतिक रूपले हामीले पार्टी खोलेका छौँ, हामी जनताका बीचमा आफ्ना धारणा राख्दैछौँ, त्यसरी नै पार्टी खोलौँ, जनताका बीचमा प्रतिस्पर्धा गरौँ, खुला छलफल गरौँ, तर लोकतन्त्रका विरुद्ध षड्यन्त्र नगरौँ।
अब अन्तर्राष्ट्रिय महिला दिवसको प्रसङ्ग। नेपालको संविधानले 33% महिलाको सहभागिता सुनिश्चित गरेको छ, तर कार्यान्वयन फितलो छ। संविधानले अधिकार दिएपछि नेपाली महिलाहरूको नीति निर्माण गर्ने, निर्णय गर्ने र राज्य सञ्चालन प्रक्रियामा सहभागिता बढेको छ, तर त्यो पर्याप्त छैन। संघीय सरकारको मन्त्री परिषदमै 33% महिला छैनन्। प्रदेश सरकार र स्थानीय तहका निर्णायक पदमा पनि महिला प्रतिनिधित्व कमजोर छ। निर्णायक नेतृत्वमा महिला नहुँदा उपस्थिति बढे पनि अपेक्षा गरे अनुसारको महिला मैत्री काम र नीति निर्माण हुन सकेको छैन।
राजनीतिमा लागेर माथिल्लो तहसम्म पुगेका महिलाहरूले पनि 33% महिला अनिवार्य गरिए पनि कार्यान्वयन फितलो भएको प्रति असन्तुष्टि जनाएका छन्। कतिले त 51% महिला जनसङ्ख्या भएको देशमा महिलाको सहभागितालाई 33%मा मात्र सीमित राखिएको भन्दै त्यसलाई 50% पुर्याउनु पर्ने धारणा पनि राख्ने गरेका छन्। अबको पालोमा हामी उपसभामुखदेखि पूर्व मन्त्रीहरू कसले के भने यहाँ जस्ताको त्यस्तै।
हामी सामाजिक रूपान्तरको कुरा गर्छौँ, हामी आर्थिक रूपान्तरको कुरा गर्छौँ, हामी राजनीतिक रूपान्तरको कुरा गर्छौँ, तर हामी खेल खेल्छौँ, कहिले पनि परिवर्तन हुँदैन। हाम्रा त्यस्ता के अरे जसले नारी दिवस सुरुवात गरे, जसो क्लारा जेटकिनले जुन श्रमिक महिलाको नेतृत्व लिएर 1889मा 8लाई हामीले बिर्सिनुहुन्न। त्यस्तै गरेर डेनमार्कमा पनि श्रमिक महिलाहरूले नै साम्यवादी महिलाहरूले गरेका उहाँहरूलाई बिर्सिनु भएन, योगमायालाई बिर्सिनु भएन। त्यस्तै गरेर हामीले प्रधानमन्त्री हाम्रो बीपी कोइराला 2016 सालमा चाहिँ उहाँको पालामा नारी दिवस नेपालमा हामीले मनायौँ। पुरुष पनि उत्तिकै छन्। हामी नारीको वेदना कुरा गर्छौँ, पुरुष र नारी दुवै भएर चाहिँ हामीले परिवर्तन, आज नारीको मात्र होइन पुरुष र नारी दुवैको कुरा गर्नुपर्छ। आज पुरुषहरू नारी दिवसमा पुरुष महिलालाई साथ दिन आउनु भएको छ, किनभने उहाँहरूको पनि दिवस हो, उहाँहरूको आमाको दिवस हो, उहाँको श्रीमतीको दिवस हो, उहाँको बहिनीको दिवस हो, उहाँको छोरीको दिवस हो, यो सबैको दिवस हो। यहाँ कोही कोही पुरुषहरू हामी अब पुरुष दिवस मनाउँछौँ भन्नुहुन्छ, किनभने उहाँहरू नै नारीबाट समाहित छ, नारीले जन्म दिन्छ, नारीले हातमा समातेर उहाँलाई हिँड्न सिकाउँछ, बोल्न सिकाउँछ भनेपछि उहाँहरूको आमाको दिवस भनेको उहाँको दिवस होइन। त्यसले गर्दाखेरि हामी नारी पुरुष एक भएर मात्रै यो रूपान्तर ल्याउन सक्छौँ, यो समाजलाई परिवर्तन गर्न सक्छौँ।
अब पुरुष र महिलामा कुनै विभेद कानुनी रूपमा छैन, तर वास्तविक रूपमा हेर्दाखेरि अहिले पनि हाम्रा महिलाहरू नै आफ्नो आफ्नो लागि 33% को कुरा गर्नुहुन्छ। हामीले त जहाँ पनि, म 5 साल तपाईँको मधेसमा समुदाय सामाजिक विकास मन्त्री हुँदाखेरि त्यहाँ महिलाको लागि 50% सिट लोकसेवामा संसदबाट पास गराएर कानुन बनाएको। अनि म के भन्न चाहन्छु भनेदेखि ठिक छ, सुरुवात भएको छ, अहिले कहीँ 33% छ, कहीँ 41% छ, कहीँ हाम्रो प्रशासनमा, हाम्रो सेवामा, सरकारी सेवामा अहिले 28-29% छ। तर हाम्रो लक्ष्य 50% को हुनुपर्छ, कम्तीमा 50%। किनभनेदेखि मलाई जुन आँकडा मैले हेरेको छु त्यसमा 50% भन्दा बढी महिलाको उपस्थित यो पृथ्वीमा छ।
नेपाली महिला आन्दोलनको पनि इतिहास छ, विश्व महिला आन्दोलनको पनि इतिहास छ। आज एउटा ऐतिहासिक दिन हो जुन हामीले अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भनेर मनाइरहेका छौँ। यो एउटा श्रमजीवी महिलाहरूले सुरु गरेको आन्दोलन, त्यसबाट प्राप्त उपलब्धि र आजैको दिन 8 मार्च विश्वभरि मनाउने भनेर घोषणा भएको पनि दिन, यो सबै सन्दर्भलाई जोड्दै आज विश्वभरि यो दिवस मनाइँदैछ र हामीले नेपालमा पनि औपचारिक रूपले यो कार्यक्रममा सहभागी भइरहेका छौँ। म यो मन्त्रालयले जुन कार्यक्रमको आयोजना गर्यो, हामीलाई निमन्त्रणा गर्यो, हामी सबै यहाँ उपस्थित भएका छौँ। म त्यसका निम्ति आयोजक मन्त्रालयलाई र मान्य मन्त्रीज्यूलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
आजको दिनमा हामीले यो हौसला र प्रेरणाको दिन हो, महिलाहरूको सफलता र प्रेरणादायी दिन हो भन्दै म भन्न चाहन्छु, हामीले नभएका धेरै कुराहरू छन्, तर भएका उपलब्धिहरूमा गौरव गर्दै थप उपलब्धिका लागि प्रयत्न गर्नुपर्ने आवश्यकता छ। सधैँभरि दुःख, पीडा, कुण्ठा र आक्रोशको भावनाले हामीलाई निराशा र असफलतातर्फ मात्र धकेल्छ। हामी कमजोर हुन्छौँ। तसर्थ सकारात्मक सोच, उत्साह र आशावादी भएर प्रयत्न गऱ्यौँ भने नै हामीले सफलता प्राप्त गर्न सक्ने रहेछौँ भन्ने कुरा भर्खरै सम्मानित हुनुभएका हाम्रा आदरणीय व्यक्तित्व रजनी श्रेष्ठ र रेखा शर्मा चौधरीबाट पनि हामीले अनुभूति गरिसकेका छौँ। म पुनः उहाँहरूलाई हृदयदेखि हार्दिक सम्मान र उहाँहरूको सुस्वास्थ्य र थप सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसैले भर्खरै प्रस्तुत भएको चेतनामूलक प्रहसनबाट पनि हामीले अनुभूति गरेका छौँ। कानुनमा धेरै कुरा बनेको छ, धेरै कुरा हामीलाई कानुनले दिएको छ। संविधानले छोरा र छोरीलाई समान अंशियारको रूपमा पहिचान गरेर समान अंशियारको हक प्रदान गरेको छ। तर त्यो अंशको अधिकार प्रदान गर्न भूमि सुधार कार्यालय, मालपोत कार्यालय र जनप्रतिनिधिले घर घरमा गएर प्राप्त गराउने कुरा होइन। स्वयं आमा बुवाले आन्तरिकीकरण गरेर अनुभूत गरेर गर्नुपर्ने कुरा हो।
हजुरहरू जो कोही पनि हुनुहुन्छ, हामी चाहिँ के गर्छौँ भने हामी जब गर्छौँ, कुनै बिजनेस गर्छौँ, व्यापार गर्छौँ भने हामी त्यो चाहिँ हाम्रो लागि मात्रै नभएर हामी सबै परिवारको लागि त्यो भइरहेको हुन्छ। तर हामीले चाहिँ आफ्नो लागि एक घन्टा मात्रै हामीले आफ्नो लागि दियो भने त्यो चाहिँ हाम्रो आफ्नो लागि हुन्छ र हामी हेल्दी भएपछि चाहिँ हाम्रो परिवारमा टेन्सन हुँदैन, हामी हस्पिटलहरू धाइराख्नु पर्दैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ टाइम छैन भनेर चाहिँ हजुरहरूले नसोच्नुहोला। कुनै न कुनै टाइममा हजुरहरू बिहान भ्याउनुहुन्छ, दिउँसो भ्याउनुहुन्छ या राति कुनै टाइममा भ्याउनुहुन्छ भने एक घन्टा मात्र हजुरहरूले आफ्नो लागि छुट्याउनुहोस्।
यस्तै नेपाली चलचित्र क्षेत्रका चर्चित कलाकारहरूले महिलाको भूमिका र सहभागिताबारे चासो व्यक्त गरेका छन्। कसले के भने त चलचित्र कर्मीहरूको भनाई यहाँ जस्ताको त्यस्तै।
त्यहाँभित्र गएर मैले सफाइ दिएर मेरो श्रीमानहरू आएर कागज गरेर मलाई लैजानु पर्यो, त्यो अवस्था थियो। तर अब त त्यस्तो अवस्था छैन, धेरै फरक भएको छ। त्यतिखेर मलाई त अब समाजले एक त मेरो त्यो पश्चिम यहाँ मध्यपश्चिम भेगमा म थिएँ जहाँ मैले सुटिङ गरिरहेको थिएँ। त्यो बेला एक त म प्रेग्नेन्ट पनि थिएँ, अहिले मेरो छोरी ठुली भइसकिन्, हिरोइन भइसकिन्। त्यो बेला चाहिँ नि मैले अब त्यो समाजले, परिवारले, मेरै श्रीमानले पनि धेरै मलाई दुःख सुनाउनु भयो, मेरो परिवारले पनि सुनायो। अब त्यो कुराहरू त अब कति छ कति इतिहासै बन्छ त्यो बेलाको। अब त्यो ठाउँमा गएर सुटिङ गर्न धेरै गाह्रो थियो, धेरै चुनौतीहरू भोग्दै भोग्दै आज चाहिँ अहिले मैले देखिरहेको छु। अब चाहिँ फिल्म बनाउन पहिला जस्तो धेरै गाह्रो छैन, अलि सहजै छ।
हामी सहज बन्ने प्रयासमा छौँ। काम गराइको हिसाबले अब पहिला र अहिले धेरै फरक छ। अहिले डिजिटल जमाना हो, पहिला 16को जमानामा काम गरेको। संस्कार पुरानो राम्रो, अहिले प्रविधि अहिलेको राम्रो। यो अलिकति उच्छृङ्खलता चाहिँ हाम्रो जति पनि नयाँ नयाँ टेक्नोलोजीहरूले नै लिएर आयो, इमेल, इन्टरनेट होइन, अहिलेको अब सञ्चारको माध्यमहरू हत्केलामा छ संसार। यसबाट चाहिँ धेरै हामीले सदुपयोग गर्ने भन्दा पनि दुरुपयोगतिर लागिरहेको छ हाम्रो समयहरू। हामी आफै सजग हुन जरुरी छ। गाह्रो त हरेक क्षेत्रमा छ, यो कलाकारिता क्षेत्रमा आफैमा एउटा चुनौती हो, सहज छैन। आज मैले काम गरेको 34 वर्षपछि यो सम्मान पाएँ। मैले 2047 सालबाट काम गरेको, 2081 सालसम्म आइपुग्दाखेरि मैले 34 वर्ष काम गरेको अवधिमा आज मलाई यो 115औँ नारी दिवसको उपलक्ष्यमा चलचित्र विकास बोर्डले महिला सशक्तिकरणको अभियानमा एउटा कार्यक्रम गर्नुभएको।
सबैले होइन महिला महिला भनिरहेको थियो होइन, त्यो चाहिँ ठिकै छ। अब बरु होइन पुरुषको दिमाग लाइक हुन्छ नि, मेन्टालिटी चाहिँ चेन्ज गर्दा सजिलो हुन्छ कि, किनभने अब हामीले गर्न चाहिँ गर्छ नि त होइन, त्यहाँ मानेन भने हामीले जति गऱ्यौँ त्यो त्यति फरक पर्दैन होइन। तर दुवैजनाको मेन्टालिटी चाहिँ होइन अलिकति सिफ्ट गऱ्यो भने चाहिँ सजिलो पनि हुन्छ, तर राम्रो पनि हुन्छ जस्तो लाग्छ। अब महिलालाई होइन तिमी कमजोर पनि नभन्नु होइन, बलियो छ, स्ट्रङ छ, ब्रेभ छ, गर्नु सक्छ। मलाई थ्याङ्कफुली होइन मेरो घरदेखि होस् होइन यताउता भएर सबैदेखि त्यस्तो गाह्रो चाहिँ फिल भएको छैन। तर मैले यो गाह्रो छैन भन्दैमा गाह्रो छ, मलाई गाह्रो नभएर गाह्रो चाहिँ छैन चाहिँ भन्दिनँ, गाह्रो छ होइन। सबैको आफ्नो एउटा भोगेको हुन्छ नि त होइन, सबैले गाह्रो, कुनैले गाह्रो हुन्छ कुनैले गाह्रो हुँदैन होइन। तर थ्याङ्कफुली मेरो साइडमा चाहिँ त्यस्तो गाह्रो चाहिँ भएको छैन, त्यो चाहिँ छैन नभनौँ, त्यो चाहिँ छ होइन। तर पनि अहिले बिस्तारै चेन्ज हुँदै गइरहेछ नि त होइन, त्यो बोकेर मात्रै भएन अनि स्ट्यान्ड पनि गर्नु अब अघि त्यत्रो भइसक्यो होइन, हामी इभेन्टमा देखिसक्यो।
संसारभरि नै यसो हेर्दाखेरि पुरुषहरूको दाँजोमा चाहिँ महिलाहरूलाई दिइने पारिश्रमिक चाहिँ अलिकति कम भए पनि हुन्छ भन्ने जुन मानसिकता छ, त्यो मानसिकताबाट सायद अब निस्किने बेला पनि आइसकेको छ। सो यो कुराहरूलाई हामीले बिस्तारै यसै गरिकन कुरा गर्दै जाने हो, आवाज उठाउँदै जाने हो भने चाहिँ मलाई लाग्छ यो कुराहरू बिस्तारै कम पनि भएर जान्छ। परिवर्तन भएको छैन चाहिँ भन्नु अलि नमिल्ला, परिवर्तन भएको छ तर स्लो, निकै स्लो भन्दा पनि फरक नपर्ला, बिस्तारै परिवर्तन भइरहेकै छ। सायद यो जुन यो यसको स्पिड छ यसलाई चाहिँ बढाउन पायो भने चाँडै नै प्रगति या चाँडै नै परिवर्तन चाहिँ देख्न सक्छौँ होला।